आजको यो भिडियोमा मैले तपाईलाई विशेष गरेर सेयर मार्केटमा जुन लङ टर्मका लागि इन्भेस्ट गरिन्छ, लङ टर्मका लागि इन्भेस्ट गर्दाखेरि अहिलेको सानो सानो रकम पनि दीर्घकालमा कसरी करोडौँ बन्न सक्छ, कसरी त्यसबाट धेरै ठुलो बेनिफिट लिन सकिन्छ, त्यो बारेमा आज मैले तपाईलाई यो भिडियोमा लाइभ प्रुफ तपाईलाई हिसाब गरेर मैले देखाउँदैछु। भिडियो एकदम इम्पोर्टेन्ट छ आजको भिडियो, किनभने तपाईलाई मैले यो कुनै गफको आधारमा भनिरहेको छैन, तथ्याङ्कको आधारमा तपाईलाई गरेर म देखाउँदैछु कि अहिले आजको एजमै, आजको समयमै तपाईँ 20 वर्षको, 25 वर्षको, 30 वर्षको, 35 वर्षको, कति वर्षको हुनुहुन्छ, अहिले तपाईँले आजकै समयमा थोरै लगानी गर्नुभयो। मैले इक्जाम्पलको लागि 1 लाख रुपियाँ लगानी गरेर देखाएको छु। तपाईँले त्यसमा 2 लाख, 5 लाख, 10 लाख, 50 जतिसुकै पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, अथवा 50,000 किन नहोस्, आफूसँग जति छ आफ्नो क्षमताको आधारमा तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ लङ टर्मको लागि। त्यसका लागि मैले आज उदाहरणको लागि एउटा एबिसी भन्ने कम्पनीको 200 किता सेयर 20 वर्षको लागि खरिद गरेको छु र त्यसको मार्केट प्राइस भनेको मानव इक्जाम्पलको लागि 500 छ। अहिले पनि तपाईँले सेयर मार्केटमा हेर्नुभयो भने 500को अराउन्डमा राम्रा राम्रा कम्पनी ब्याङ्कहरूको सेयर चाहिँ फालाफाला पाइरहेको छ। र आजकै दिनमा अथवा यही बेलामा तपाईँले ती सेयरहरूलाई खरिद गर्नुभयो भने 20 वर्ष पछाडि तपाईँले अहिले गरेको 1 लाख रुपियाँ कति हुन्छ त, कति करोड हुन्छ, हिसाब गरेर मैले तपाईँलाई देखाउँदैछु। त्यसका लागि तपाईँले त्यो लगानी गरिसकेपछि स्टक मार्केटमा तपाईँले फेरि यो लङ टर्मलाई इन्भेस्ट गरिसकेपछि बिचमा फेरि नाफा आयो भने, जस्तै 500मा आज किन्नुभएको छ, भोलि तपाईँले 600, 700, 800, 1000 भयो भने या बेचिदिन्छु नाफा आयो भनेर बेच्न चाहिँ पाउनुहुन्न। तपाईँले त्यो 1000 होस्, 1500 होस्, जतिसुकै होस्, घटोस् बढोस् तपाईँलाई मतलब छैन, तपाईँले सिर्फ लगानी गरेर छोडिदिनुहोस्। स्टक मार्केटमा 250 भन्दा धेरै कम्पनीहरू लिस्टेड छन् अहिले। त्यसबाट कुनै एउटा कम्पनी तपाईँले चुज गर्नुहोस्, त्यस्तो कम्पनी चुज गर्नुहोस् जुन कम्पनीको एभ्री इयर अराउन्डमा प्रत्येक वर्ष 15% भन्दा माथि बोनस सेयर दिन्छ। 15% अथवा 15% भन्दा माथि दिने कम्पनीहरू धेरै छन्, बोनस सेयर दिन्छ। र त्यो कम्पनी सपोज प्रत्येक वर्ष 15% भन्दा माथिको दरले त्यसको मार्केट प्राइस पनि बढिरहेको छ। त्यस्तो कम्पनी तपाईँले चुज गरेर लगानी गर्नुपर्ने हुन्छ। र फेरि तपाईँले अब कहिलेकाहीँ त जब 15% त 500मा किनेको अलिकति त बढिहाल्छ नि, उत्तिखेर 2-3 दिनमा एक हप्तामा पनि बढ्छ अहिलेको बुलिस मार्केटमा भन्ने सोच्नु होला। ठिक छ, बढोस्, जतिसुकै बढोस् अथवा घटोस्, तपाईँलाई केही त्यसको बारेमा केही पिर मान्नु परेन। र त्यो कम्पनी जसले एभ्री इयर एटलिस्ट कहिले 16% देला, कहिले 14%, कहिले 13%, कहिले 18% देला, एभरेजमा तपाईँलाई 15%को बोनस डिभिडेन्ड दिनु पर्यो। क्यास डिभिडेन्ड होइन, बोनस डिभिडेन्ड दिने तपाईँले कम्पनी चुज गर्नुभयो भने तपाईँले अहिले गरेको 1 लाख रुपियाँ भविष्यमा कति हुँदो रहेछ, अब यो भिडियोमा तपाईँले हेर्नुहोस्। यो भिडियोमा तपाईँलाई यो हिसाब किताब देखाउनको लागि मैले तपाईँलाई सजिलो होस् भनेर मैले तपाईँलाई कम्प्युटरमा लगेर एक्सेलमा तपाईँलाई देखाउँदैछु। अब बाँकी एक्सेलमा हेरौँ है त। एक्सेल खोलेर देखाउँदैछु। एक्सेलमै मैले हिसाब किताब गरेर तपाईँलाई देखाउँछु, कृपया ध्यान दिएर हेर्नुभयो भने बुझ्नुहुन्छ। मैले एक्सेल खोल्दैछु। जस्तै अब यो एक्सेल हो, एक्सेलमा मैले यसमा चाहिँ फर्स्ट एमा राखौँ, नेम राखौँ है, name of company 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 राखेँ मैले है। तपाईँलाई छिटो मैले यसलाई देखाउन खोजिरहेको छु कम्पनी। अनि त्यसपछि नम्बर अफ KITTA किता है, कति किता किनिन्छ, अनि अमाउन्ट AMOUNT amount, अनि TOTAL total है। अनि त्यसपछि इयर YEAR year. अब नेममा एबिसी भन्ने कम्पनीलाई एबिसी भन्ने कम्पनी मैले चुज गरेँ। नम्बर अफ किता कति किनिन्छ, 200 किता, ल 200 किता किनिन्छ। सपोज उदाहरणका लागि है, कति 500 प्राइसमा, अहिलेको प्राइस 500मा टोटल कति हुन्छ, टोटल is equal to हामीले फर्मुला युज गरेर निकाल्नु सजिलो हुन्छ। B2 र C2 है, B2 र C2 है, C2 use गरेर निकाल्यो भने यति हुँदो रहेछ। 1 लाख रुपियाँ युज गर्दैछौँ नि हामीले है फर्स्ट इयरमा है, यो पहिलो वर्षमा यति युज गर्दैछौँ। फर्स्ट इयरमा हामीले पहिलो वर्ष हामीले 1 लाख लगानी गर्दैछौँ, जुनको 15% डिभिडेन्डका दरले प्रत्येक वर्ष 15% बढ्छ। त्यस कारणले अब दोस्रो वर्षमा हेरौँ, यो 200 किता सेयर है is equal to के हुन्छ त भन्दा यो बिटमा छ है, B2 को B2 को 15% प्लस B2 गरेर काउन्ट हुन्छ है। दोस्रो वर्ष कति हुन्छ हाम्रो 15%ले बढ्यो भने 230 रुपियाँ हुन्छ। अनि यता पनि सेम त्यस्तै हुन्छ, यो नि 15%ले अमाउन्ट पनि 15%ले बढ्छ भनेको छौँ हामीले। Is equal to है C2 को 15% प्लस C2 गर्छौँ है। त्यसो गर्दा कति हुन्छ 575 हुन्छ। र यता कति हुन्छ हामीले अब यसलाई पनि सेम फर्मुलाले यहाँ तान्दै हुन्छ। अब एउटा निकालेपछि हामीलाई सबैको निकाल्न सजिलो हुन्छ हेर्नुहोस् है। अब यता इयर चाहिँ यो फर्स्ट सेकेन्ड इयर भयो, second third four 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 वर्षसम्मको हामीले निकाल्न खोज्दैछौँ है। अब यसको हेर्नुहोस् है नम्बर अफ किता 15%को दरले नघटिकन बढ्दाखेरि हेर्नुहोस् है 10 वर्षसम्म कति हुन्छ हाम्रो, यहाँ हेर्नुहोस् है 10 वर्षमा हाम्रो सेयर किता कति हुन्छ 703 किता हुन्छ। अनि यसको अमाउन्ट कति हुन्छ हेरौँ, बढ्दै जाँदा अमाउन्ट चाहिँ 1758 रुपियाँ हुन्छ। र टोटल पैसा कति हुन्छ भन्दाखेरि हाम्रो 10 वर्षको हिसाब निकालेँ है मैले, यो गर्दाखेरि कति हुन्छ 1 10 100 हजार 10 लाख 10 लाख 12,37,545 हुन्छ। यो त 10 वर्षको खासै धेरै भएन। अब कम्पाउन्डिङको अब जादु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब हामीबाट अझै तानौँ है। अब हामी 20 वर्षसम्म जाँदैछौँ, 20 वर्षसम्म जाँदैछौँ। हाम्रो नम्बर अफ किता कति हुन्छ 2846 किता हुन्छ, बढेर 200 किता किनेको थियौँ हामीले। अब यसको अमाउन्ट बढेर कति हुन्छ 7115 रुपियाँ हुन्छ। र यता टोटल अमाउन्ट भनेको कति हुन्छ भन्दा अब हेरौँ 2,02,54,332 रुपियाँ हुन्छ। हामीले कति युज गरेको थियौँ 10-20 वर्ष अगाडि 1 लाख युज गरेर 1 लाखलाई लगानी गरेर हामीले 2 करोड 2 लाख लगभग 2 करोडभन्दा माथिको हामीले कमाउन सकिँदो रहेछ स्टक मार्केटबाट। यो हामीले केही पनि गरेका छैनौँ, यहाँ सिर्फ लगानी गरेका छौँ राम्रो कम्पनीमा, जुन कम्पनी 15% डिभिडेन्ड एभ्री इयर दिन्छ, कहिले 14 देला, कहिले 17-18 देला, कहिले 1-2% तलमाथि होला, तर त्यति दिन्छ। त्यो आधारमा हामीले लगानी गर्दा पनि, लगानी गरेर केही पनि नगर्दा पनि कति हुँदो रहेछ 2 करोडभन्दा माथिको हामीलाई मुनाफा हुँदो रहेछ। यसरी कुनै पनि स्टकमा हामीले लगानी गऱ्यौँ भने करोडपति बन्न त्यति धेरै गाह्रो छैन। यसरी तपाईँले गरेको 1 लाख रुपियाँ 20 वर्षमा तपाईँले 1 लाख रुपियाँ त केहीमा नि खर्च हुन सक्छ, 1 लाख रुपियाँ छैन अथवा हरायो भनेर तपाईँले चाहिँ स्टक मार्केटमा यसरी लगानी गर्नुभयो भने भविष्यमा यसले 2 करोडभन्दा माथि, अझ यो त मैले एकदम मिनिमम एटलिस्ट भनेको, अब नत्र कम्पनीले कहिलेकाहीँ 18-20% को डिभिडेन्ड दिन सक्छ अथवा त्योभन्दा बढी डिभिडेन्ड पनि दिन सक्छ कम्पनीले राम्रो ग्रोथ गर्यो भने। त्यस कारणले मिनिमम पनि यति तपाईँले त्यति 2 लाख 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 2 करोड भनेको मिनिमम चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले यो स्टक मार्केटमा यो अब कम्पाउन्डिङ जुन तपाईँलाई अब डिभिडेन्डहरू हुन्छ, कम्पाउन्डिङको दरले चक्रिय रूपमा जुन बढ्दै जान्छ, यसको आधारले तपाईँलाई भविष्यमा ठुलो, एकदम ठुलो मुनाफा पाउनुहुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? कृपया आफ्नो सुझाव, सल्लाह र केही जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र आफ्नो आफन्त साथीभाइहरूलाई भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।